घन्टामा पनि काम भएन, ब्याङ्कमा 2 घन्टा मात्रै पैसा भयो। अनि
साथीहरू अब चाहिँ म आयो माक्कै झन्डै लड्यो छ्याउ। जाँदा पनि हतार, आउँदा पनि हतार, के गर्नु, गाउँले जीवन गाह्रो छ साथी। बाला चतुरीको लागि यस्तो रमाइलो गरिरहेछ नि जोरपोखरीमा, लाउने क्रम जारी नै रहेछ अझै। हेलो साथीहरू, सेवा अनि नमस्ते, welcome back my YouTube channel. तपाईँहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला? म पनि एकदम धेरै सन्चै छु। अनि आज नयाँ दिन नयाँ भिडियोको साथमा फेरि पनि उपस्थित भइसकेँ साथीहरू। अनि आज चाहिँ म फेरि पनि बजार जाँदैछु साथीहरू। तपाईँहरू के गर्दै हुनुहुन्छ? म चाहिँ बजार हिँडिसकेँ साथीहरू, 11 बजिसक्यो, बजार हिँडिसकेँ साथीहरू। अनि आज चाहिँ म मेरो जेठानीसँग, यहाँ स्कुल पढाउनुहुन्छ जेठानी चाहिँ, जेठानीसँग म चाहिँ गफ हान्दै जाने हो साथीहरू बाटोमा। अनि हेर्नु न साथीहरू, हिजो रातो लगाएको थिएँ, सुहाएन कि अब फेरि कालो लिएर लगाइदिनु पऱ्यो साथीहरू। बानी हराएछ रातो लाउने, रातो लगाइदिएको थिएँ, हराएछ बानी, नराम्रो देखियो है साथीहरू, हेर्नु त है। अनि त्यही भएर आज चाहिँ म फेरि कालो लिएर आउँछु अनि लाउनु पऱ्यो भन्दैछु साथीहरू, सुहाएन। साथीहरू हेर्नु न, अब चाहिँ अदुवा पनि खन्ने बेला भइसक्यो। हाम्रोतिर चाहिँ मरिसक्यो, यता चाहिँ अलिक उयो नै पर्छ नि त, ठाउँ अलिक हाम्रो हेरी चाहिँ राम्रै पर्छ नि त, त्यही भएर हेर्नु सुकेको छैन, राम्रै छ। अनि यहाँ हेर्नु साथी, अम्लिसो यहाँ छ है, अम्लिसो नि अब थुत्ने थुत्ने बेला हुँदैछ। अनि यहाँ पनि छ अम्लिसो। यो चाहिँ हाम्रो स्कुल हो, मेरो छोरा पढ्ने स्कुल हो। हेर्नु साथीहरू, फर्सी कोदोको हालत यस्तो छ, रमाइलो छ कोदो लडेर। साथीहरू मेरो चाहिँ ए ऐना पनि यहाँ रहेछ, त्यहाँ दिदीलाई पर्खिनु अरे, टिफिन भएपछि मात्रै जाने अरे क्या। अनि त्यही भएर अब चाहिँ म यहाँ साथीहरू नङ पालिस लाउँछु ल। हात पनि हेर्दा कस्तो घिन लाग्दैछ है, नङ पालिस लाउनु पऱ्यो साथीहरू। यहाँनिर नङ पालिस लगाऊँ भनेको अघि पो आइपुग्नु भएछ फेरि, अघि चाहिँ फेरि एकछिन पर्खियो भनेर, अब मलाई पर्खिनु एकछिन। हात खुट्टा हेर्दा पनि अनि तोपले आउनुभएछ त फेरि।
होइन, बिहे आएको नि
अघि आउँछु भने फेरि कलै गर्नुभएको थिएन होइन। अनि फेरि
ठिकै हो, 1 बज्न आँट्यो।
तर म त अघि यतिखेर त अघि पुगेर आउँ है भनेको त, आउँछ होइन, पुगौँ चाहिँ भनेको खासमा
आफू पुगेर आउनु
होइन र त, पुग्नु चाहिँ पऱ्यो भनेको।
के छ त्यस्तो काम?
मेरो गोकुटा जानु छ हौ,
के छ त्यस्तो
त्यो एकजना भेट्नु भएको छ हौ।
ब्याङ्कमा
अँ छ भने दिनु, तपाईँलाई एकाउन्ट नम्बरमा हालिदिन्छु। छ
मसँग साथमा पैसा हुन्छ।
हात खुट्टाहरू दियो। अस्ति झापाबाट आउँदा त अलिक राम्रो भएको थियो, हेर्नु न आजभोलि फेरि ए यस्तो हातहरू सबै फुटेर।
हातहरू हेर्दै अनुहार हेर्छ।
हात अब हात चाहिँ म हातमा चाहिँ लगाउँदिनँ। यता चाहिँ हाम्रो दिदी भिडियोमा हाई गरिदिनु त दिदी, हाई गर्नु न, मिस पो त, मिस जस्तो मान्छे हाई चाहिँ नगर्ने, हाई गर्नु।
होइन यहाँ बताउँदैछु। हाई,
हाम्रो दिदी, मेरो जेठानी दिदी, बोक्नु लु,
त्यो म बोक्छु। ए बोकिदिने कि? ए बोकिदिएँ है, बोक्नु पो भन्छ हौ।
पाले पिलो बोकौँ न
ल अन्त अहिले त बोकिदिएँ
ल। ल अब चाहिँ हामी हिँड्यौँ है।
म ऊ बाटो बोकिदिन्छु।
हामी चाहिँ अब देउरानी जेठानीको गफ दह्रो जाँदैछ। अनि अब चाहिँ
ए हामी त स्कुल छुट्टी भएर सब्जी लिएर आइयो है।
गफ हुँदैछ, गफ दुःख सुख गर्दै गफ गर्दै जाँदैछौँ। अब पोखरी पनि आइसक्नु आँट्यौँ। अनि भिडियो पनि अलिअलि खिच्नु पऱ्यो नि त होइन। हाम्रो दिदीले चाहिँ हेर्नु न टाउकोमा बोक्दै हुनुहुन्छ भारी। अनि स्कुल चाहिँ यहाँ छ है, स्कुल आइसक्यो पोखरी।
हामीले कोदोको सबै पिस्दै आउँदैछ होला है।
कसले? होइन मैले खिचेको छुइनँ, यो एकछिन यहाँ मात्रै खिचेको। आउनु न, तर्सिँदै हुनुहुन्छ यहाँ मेरो दिदी,
सबै खिचिछन्।
राम्रै हुनुहुन्छ नि है, कुमारी मिस है, कुमारी मिस।
लौटीको बुढीहरू यस्तै राम्री, यस्तै राम्री।
आयो ठिक्क स्कुलको टिफिन पनि भयो।
टिफिन भयो,
अनि बाला चतुरीको लागि चाहिँ यहाँनिर ग्राउन्ड पनि बनाउँदै रहेछ नि।
ग्राउन्ड अस्ति बनाइसक्यो।
अन्त र साथीहरू हेर्दै गर्नु होला है। यहाँ बाला चतुरीको लागि तयारी भइसक्यो है। यस्तो यहाँ चाहिँ फुटबल हुन्छ,
भलिबल,
भलिबल, फुटबल पनि त हुन्छ नि, फुटबल भलिबल पनि हुन्छ होला हुनु त।
ए फुटबल त हुन्छ, भलिबल होइन।
यस्तो छ स्कुल यहाँ चाहिँ छुट्टी भइसक्यो। स्टेज पनि पो बनाइसकेछ त है। म चाहिँ यहाँनिर अङ्कलको दोकान हो यो चाहिँ, टेम्पूवाला अङ्कलको पर्खिरहेको छु अहिले। अब अङ्कल आउनुहुन्छ अनि चाहिँ जानुपर्ने हुन्छ साथीहरू। अब यो के हो साथीहरू, मैले चाहिँ अङ्कललाई पर्खिरहेको छु, अङ्कलले आइपुग्नु भएन। हाम्रो पोखरी बजार,
किवामा कसकोमा
सानो बजार, राम्रो बजार।
होला, म पनि त
हजुर अब चाहिँ लाग्यो। यस्तो छ है बजार। यो चाहिँ गोपेटा है, यहाँ यस्तो कस्तो राम्रो घाम लागिरहेछ। अनि यो चाहिँ ब्याङ्क हो। मेरो काम चाहिँ अलिक भएकै छैन, बसिरहेको छु।
2 घन्टामा पनि काम भएन। ब्याङ्कमा 2 घन्टा मात्रै बसाइ भयो अनि हामी चाहिँ अब फेरि घर लाग्दैछौँ। आयो फोन पनि झऱ्यो भने झऱ्यो।
फोन झऱ्यो भने अनि झन् साह्रो।
दुई घन्टामा पनि काम भएन अनि के गर्नु, गाह्रो। ब्याङ्कको काम सजिलो नहुने रहेछ।
साथीहरू म चाहिँ ब्याङ्कबाट निस्केर चटपटे खाने अनि घर जाने भनेर यहाँ बसिरहेको छु। बाला चतुरीको लागि कस्तो राम्रो बनाइसकेको छ नि यहाँ। उता पर उयो पनि पो लगाइरहेको रहेछ त।
कति लाइनमा फाल्टै बनाए यता।
ल बाला चतुरीको लागि यस्तो रमाइलो गरिरहेछ नि जोरपोखरीमा। लाउने क्रम जारी नै रहेछ अझै। पिरो मिठो बनाइदिनु है भन्नुहोस्। यता पनि झुन्डाउनुको लागि यस्तो गरिरहेछ। दाजु घर नजानु हुने? अहिले म चाहिँ अलिकति सब्जी ल्याउनु पर्यो भनेर जाँदैछु। ए के गर्दै हुनुहुन्छ? मासु कस्तो राम्रो देखिरहेको रहेछ। ल हाम्रोतिर बाला चतुरे लाग्यो है। वाउ, नाम भनेको बाला चतुरे आउनु पर्ला जस्तो छ। ल साथीहरू अब चाहिँ घर लागेँ म, घर लागेँ। यस्तो बनिँदैछ हाम्रो।
यहाँ बत्ती पनि बाल्नको लागि झुन्डाइरहेको रहेछ, बलि पनि पुरा आएर रहेछ त। हेर्नु न साथीहरू, यसपालि रमाइलो हुनु पर्यो। आमा म कति बेर अहिले म आज मेरो कामै उयो नभएर यहाँ देखाइदिएको, हेर्नु न यहाँ बाला चतुरेको बेला
पल्लो पार हिजो सिङ कुदेर बसेको।
जाने त्यति ढिलो भयो साथीहरू। अनि बाला चतुरको लागि एकदम राम्रो बनाएको रहेछ अहिले। अनि उहाँ चाहिँ स्कुलमा हेर्नु न, ग्राउन्ड यस्तो गोल हुन्छ नि त, अनि गोलको लागि पनि तयारी हुँदै रहेछ साथीहरू। अब चाहिँ म आयो माक्कै झन्डै लड्यो छ्याउ, जाँदा पनि हतार आउँदा पनि हतार, के गर्नु, गाउँले जीवन गाह्रो छ साथीहरू। अब चाहिँ म घरमाथि आइसकेको छु साथीहरू। अनि ब्याङ्कमा चाहिँ 2 घन्टै जति बस्यो होला, 1.5 घन्टा 2 घन्टै बस्यो होला, काम भएन। अनि फेरि काम नभएपछि यहाँ के चाहिँ टाल्यो, फेरि काम नभएपछि चाहिँ फेरि यहाँ पोखरीबाटै काम मेरो पुरा गरेर आएँ। अनि रात पऱ्यो अहिले चाहिँ, हेर्नु न साथीहरू, यस्तो रात परिसक्यो है, रात परिसक्यो साथीहरू। हेर्नु न यस्तो उकालो छ हौ हाम्रोतिर त साथीहरू, तपाईँहरूकोतिर त राम्रो होला है, पहाडै भए पनि तपाईँहरूकोतिर त राम्रो हुन्छ होला, हाम्रो चाहिँ उकालो उकालो छ है साथीहरू। अनि 2 घन्टा जति लाग्यो, बसेँ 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 भएन। अनि पछि यतै पोखरी आएरै मेरो काम बनाएर अनि अहिले चाहिँ म घर फर्किएँ साथीहरू। घरको माथि उकालो माथि छु, अब चाहिँ म घर पुग्न आँटेँ। यति भन्दै अब मेरो भिडियो चाहिँ अहिले चाहिँ छिटो छिटै हुन्छ होला। यति भन्दै अब चाहिँ म बिदा माग्न चाहन्छु साथीहरू। अब गएर घाँस काट्नु पर्ने हुन्छ मैले। अब बस्तुले है राति, बस्तुले रात पऱ्यो भनेर हुँदैन, अब हामीले पनि त रात पऱ्यो भात खाँदिनँ भन्दाखेरि भोक लाग्छ, त्यस्तै वस्तुहरूलाई पनि अब काटेर दिनुपर्ने हुन्छ साथीहरू। कुटमेरो घाँस काट्छु, कुटमेरो घाँस छिटै हुन्छ। अनि अब चाहिँ मेरो भिडियो अहिलेसम्म हेरिदिनु भएको सबैजनालाई thank you अनि सो मच भन्न चाहन्छु। अनि नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, पुरानो साथीहरूले लाइक कमेन्ट गरिदिनु नबिर्सिनु होला भन्दै हस् त बाई।